अहिले धेरै चाहिँ हामीले विभेदको कुरा पनि गर्छौँ। अहिले पनि छौँ हामी महिलाहरू, विश्वकै हेर्दाखेरि पनि नेपाल चाहिँ अहिले एकदम धेरै सबैतिरको हिसाबमा चाहिँ सबै क्षेत्रमा, एजुकेसन क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा होस् या चाहिँ आर्थिक क्षेत्रमै पनि महिलाको बाहुल्यता र सङ्ख्या चाहिँ अरू देशमा भन्दा चाहिँ हाम्रो चाहिँ अगाडि नै छ है। यो मध्येको चाहिँ एउटा अंश चाहिँ यो भित्र हुनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यही भएर तपाईँले यो सशक्तिकरणको कुरा गर्दै गर्दाखेरि सशक्तिकरण भनेको हामीले आफूले आफूलाई सबै चिजबाट, एउटा मात्रै चिजबाट होइन। हामी अब घरबाट निस्किन पायौँ, एजुकेसनबाट हामी चाहिँ अब एकदम सर्टिफिकेट भयो, त्यो सशक्त भयो म चाहिँ भन्दिनँ, त्यो एउटा पार्ट भयो। त्यसपछि हामी सामाजिक रूपमा हामी जति विभेदकारी सोचबाट हामी हुर्केर आएका छौँ, विगतमा त थियो नि, हाम्रो पुस्तामा अलिकति कम भयो, हाम्रोभन्दा अगाडिको पुस्तामा आमाहरूको पुस्तासम्म पनि पढ्न जानु हुँदैन, बाहिर जानु हुँदैन, त्यो सबै सोच, त्यो जुन चाहिँ एउटा त्यो शब्दलाई चाहिँ कग्निटिभ बिहेभियर भन्छ कि, पुस्तौँदेखि सर्दै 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 महिला भनेको चाहिँ कस्तो भनेर त्यो जुन त्यो संस्कारले समाजले दिएको छ त्योबाट नै हामी पनि हुर्केर आएको हो। तैपनि अलिकति चाहिँ उठेका छौँ। अब त्यो संस्कारबाट अलिकति छोड्नेमा चाहिँ हामी पुगिरहेछौँ। नयाँ जेनेरेसनले त त्यो कुरालाई छोड्छ होला, हामीले पनि त्योबाट चाहिँ थोरै उठिसकेकोमा हामी पर्छौँ। त्यसकारण सामाजिक रूपमा जुन विभेदको, जुन समाजले हामीलाई एउटा परिबन्ध, एउटा सीमा दिएको छ, त्योभन्दा हामी चाहिँ उठ्नुपर्छ सशक्तिकरण हुने हो भने। त्यसकारण यो लैङ्गिक सशक्तिकरणको कुरा गरिराख्दाखेरि, समानताको कुरा गरिराख्दाखेरि सुरुवात चाहिँ हामीले बाहिर समाजबाट गर्दै गरौँला, गरी पनि रहेछौँ, विभिन्न मुभमेन्टहरू पनि चलिरहेछ। तर सबभन्दा ठुलो कुरा भने चाहिँ आफूले आफूलाई रूपान्तरण कसरी गर्ने। तपाईँको सोचमा परिवर्तन जबसम्म हुँदैन, त्यो बाहिरी शक्तिले, बाहिरी पेरिफेरीले बाहिरको चिजलाई चाहिँ टोटल्ली चेन्ज गर्न चाहिँ सक्दैन। त्यसकारण हामी यो लिडरसिपको टिममा भएकोहरूले चाहिँ यहाँले के सोच्नुपर्छ भने मानसिक रूपमा आफूलाई उठाउनु पर्यो। मेरो क्यापासिटी के के हो, मसँग के के क्षमता छ, म कमजोर भनेर किन भनियो महिलालाई, किनभने हामी महिला भनेर अरूको एनालाइसिस गर्न, अरूलाई खोज्न जानु पर्दैन, आफै हो नि त। आफूले आफूलाई एनालाइसिस गर्न सक्छौँ हामीले। अरूलाई खोजेर महिला भनेको कस्तो भनेर हामीले खोज्दै हिँड्नु पर्दैन, रिसर्च गर्नु पर्दैन। आफूले आफूमाथि रिसर्च गऱ्यौँ भने पनि ममा के के क्यापेसिटी छ, ममा के के विकनेस छ, मेरो सोचमा चाहिँ म माथि उठ्न नसक्नु चाहिँ के के कारण छ भनेर त्यो बाहिरभन्दा पनि आफूले आफूलाई खोज्ने र आफूले आफूलाई एनालाइसिस गर्ने हो भने पनि हामी जतिको शक्तिशाली चाहिँ अरू छैन भन्छु म चाहिँ। किनभने प्रकृतिले पनि हामीलाई एउटा सृष्टिकर्ता बनाइदिएको अवस्था छ। बायोलोजिकली पनि तपाईँले अहिले रिसर्चको कुरा गर्ने हो भने पनि सबभन्दा स्ट्रङ महिलाहरू नै हुन्छ पुरुषभन्दा हामी, किनभने हार्ट एट्याककोदेखि लिएर हरेक चिज हेर्ने भने पुरुषलाई भन्दा महिलालाई कम हुन्छ। हामी खुलेर हाँस्न पनि सक्छौँ, रुन पनि सक्छौँ, त्यो अधिकार हामीलाई छ। र इम्युनिटीको कुरा गर्ने हो भने पनि हामीलाई चाहिँ पुरुषलाई भन्दा डबल होइन, ट्रिपल होइन, पाँचौँ गुणा बढी चाहिँ हामीसँग इम्युनिटी छ भनेर चाहिँ अहिले बायोलोजिकल्ली पनि त्यो प्रमाणित भइसकेको विषय छ। त्यसकारण हामी कमजोर छैन, हामी शक्तिशालीलाई चाहिँ दबाएर हुन्छ, सामाजिक परिबन्धमा राखेर हुन्छ, के गरेर हुन्छ, त्यो समाजको विकास क्रमले चाहिँ एउटा पारिवारिक सम्पत्तिदेखि लिएर परिवार बनिसकेपछि होइन बाहिर गयो भने त मेरो परिवार, मेरो बच्चा, मेरो सम्पत्ति सबै कुराको चाहिँ त्यो असुरक्षित फिल गरेर चाहिँ त्यो एउटा पेरिफेरीमा हामीलाई कैद गरियो। त्यसपछि हामी चाहिँ कमजोर जस्तो मात्रै फिल गरेको हो, हामी कमजोर चाहिँ कदापि पनि छैनौँ। त्यसकारण हामी उठ्नको लागि हाम्रो सोचमा चाहिँ उठ्न एकदमै जरुरी छ। सबभन्दा पहिला चाहिँ सुरुवात चाहिँ आफूबाट गर्नुपर्छ भनेर म चाहिँ बारम्बार महिला दिदीबहिनीहरूलाई भन्छु, किनभने कानुनी रूपमा पनि अहिले महिला जतिको अधिकार चाहिँ कसैलाई पनि छैन।